राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन शाह, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी एक विशेष विषयमा कुराकानी गर्दैछौँ। हामी आज होटल तथा रेस्टुरेन्टमा को सरसफाइको बारेमा कुरा गर्दैछौँ र त्यसमा पनि खास गरी भान्साको सरसफाइ, भान्साबाट उत्पादित हुने वस्तुहरूको सरसफाइ र स्वच्छताको बारेमा कुराकानी गर्दैछौँ। यो कार्यक्रममा हामीमाझ चारजना अतिथिहरू हुनुहुन्छ। हामीमाझ सुदूरपश्चिम प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रादेशिक स्वास्थ्य प्रबन्धन केन्द्र कैलालीका प्रमुख हेमराज खड्काजी हुनुहुन्छ। हामीमाझ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीका प्रमुख हरेराम प्रधान सर हुनुहुन्छ। हामीमाझ त्यसै गरी राष्ट्रिय उपभोक्ता मञ्चका प्रदेश अध्यक्ष हरि रेग्मी सर हुनुहुन्छ र हामीमाझ होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष केशव दत्त पाण्डे सर हुनुहुन्छ। यहाँहरू चारैजनालाई यो कार्यक्रममा स्वागत छ। मैले अघि केही इन्ट्रोडक्सनमा सामान्य कुरा भने, म सबभन्दा पहिले हाम्रो होटल व्यवसायी सङ्घका अध्यक्षजीलाई नै केही कुराहरू सोध्न चाहन्छु, तपाईँ कहाँ आउन चाहन्छु। कैलालीमा जति पनि होटलहरू छन्, ठुला साना होटलहरू छन्, खास गरी जब हामी ठुलो होटलको कुरा गर्छौँ त्यति बेला त्यहाँको भान्साहरू अरूभन्दा व्यवस्थित देखिन्छ, तर त्योभन्दा धेरै थुप्रै होटलहरू साना होटलहरू छन् जहाँको भान्सा अथवा किचन अलि अव्यवस्थित देखिन्छ, अलि बढी फोहोर देखिन्छ। साँच्चीको अवस्था चाहिँ के हो?
धन्यवाद। अब खास यहाँले भन्नुभएको जस्तै होटल व्यवसाय जुन सुरुवातमा हाम्रो रजिस्टर हुन्छ र होटल खुल्ने बित्तिकै स्थानीय सरकारले आफ्नो मान्छे लगाएर सरजमिन मुचुल्का गर्छ र त्यही बेलादेखि हाम्रो होटल चाहिँ अन्तःशुल्कमा पनि दर्ता भइसकेको हुन्छ। होटल तथा रेस्टुरेन्ट लगभग लगभग एउटै ठाउँमा भए हुनाले यो चाहिँ स्थानीय स्तरमा दर्ता हुने बित्तिकै सबै कुरा मापदण्ड हेरेरै दर्ता भरेको हुन्छ। अब यहाँले भन्नुभयो जस्तै ठुला होटलहरूमा र साना होटलहरूमा भिन्नता चाहिँ हुँदैन। खाद्य स्वच्छतामा हामी के भने अलि सजग किन हुन्छौँ, किनभने यो हाम्रो एउटा व्यवसाय मात्रै होइन। म विगत 20 वर्षदेखि होटल व्यवसायमा संलग्न भएको मान्छे हुँ र अहिले एसोसिएसनको अध्यक्ष पनि छु। हाम्रो के हुन्छ भने यो सेवामूलक व्यवसाय पनि भए हुनाले यसमा हामीले एकदम सिरियस हुन्छौँ। त्यसमाथि म यहाँलाई एउटा के जानकारी गराउन चाहन्छु भने यो अलिकति सेन्सिटिभ ठाउँ सुदूरपश्चिमको चाहिँ राजधानी धनगढी हो। सचेत नागरिकहरू हुनुहुन्छ। हामी ट्रान्सपेरेन्सी सबैले सचेतनामूलक कार्यक्रममा पनि हामीले दिइरहेका हुन्छ एसोसिएसनको तर्फबाट र सङ्घीय सरकारको तर्फबाट खाद्य तथा गुण नियन्त्रण कार्यालयको सेड्युल अनुसारको कार्यमा पनि हामीले यो कार्यक्रम गरिरहेको हुनाले खाद्य स्वच्छतामा चाहिँ हामीले कम्प्रोमाइज गरिरहेका छैन भन्ने जानकारी गराउन चाहन्छु।
एउटा सानो जिज्ञासा, अहिलेसम्म तपाईँहरूले पनि अनुगमन गर्नुहुन्छ होला। तपाईँले सुरुवात के भन्नुभयो भने जति बेला रजिस्टर हुने क्रममा हुन्छ होटल अथवा रेस्टुरेन्ट, त्यति बेला स्थानीय तहले, स्थानीय सरकारहरूबाट एक किसिमको त्यहाँ मापदण्ड बनाउने, निरीक्षणमा आउने सबैबाट हामी गर्छौँ भन्नुभयो तपाईँले। तपाईँहरूले आफैले पनि कहिलेकाहीँ निरीक्षण गर्नुहुन्छ होला आफ्नो होटल रेस्टुरेन्टहरूको।
एकदम यहाँ चाहिँ के हुन्छ
अनि के तपाईँ दाबी गर्न सक्नुहुन्छ त्यसो भए कैलालीमा भएका जति पनि साना ठुला होटलहरू छन् त्यसको भान्सा एकदम स्वच्छ छ, सफा छ भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ?
दाबी त के हुन्छ हजुरलाई म भनौँ भने हाम्रो भान्सा पनि घरै पनि के हुन्छ भने हाम्रो 5जना 7जना खाने घरमा पनि खाना खाने बित्तिकै भान्सामा के हुन्छ भने फोहोर सफा गर्ने ठाउँमा भान्सामा भाँडाकुँडाहरू फोहोर हुन्छन्। त्यस्तै हाम्रो प्रोग्राम कुनै बेलामा चलिरहेको हुनसक्छ, एउटा प्रोग्राम सकिने बित्तिकै अर्को प्रोग्राम आउँछ, त्यो सेड्युल सकिने बित्तिकै किचन के हुन्छ भने पुरानो भाँडाकुँडा सफा गर्ने ठाउँमा फोहोर हुने एउटा कुरा हुन्छ। नत्र अब मान्छे सचेत नागरिक खानेकुरामा यस्तो फोहोर गरौँ भनी जानी जानी कसैले पनि गर्दैन, इन्टेन्सनली गर्दा पनि गर्दैन, हुँदा पनि हुँदैन। सानो वा ठुलो जुनसुकै प्रकारको होटलमा पनि यसमा हामीले लगभग अनरहरू आफै बसेको हुन्छ। मझौला प्रकारको होटलहरूमा, हजुरले भन्नुभएको होटलमा चाहिँ मझौलामा अनरहरू आफै बसेर आफै आफ्नै निगरानीमा हुन्छ र ठुलो होटलमा एउटा जिएम लेभलको म्यानेजर लेभलको मान्छेहरूलाई पूर्ण रेस्पोन्सिबिलिटी दिएर उहाँलाई चाहिँ नियुक्त गरेको हुन्छ, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। अब स्वच्छताको सम्बन्धीमा दावाका साथ 100% यस्तो हुन्छ क्लियरै छ भन्नुभन्दा पनि समयको अभावले गर्दाखेरि काहीँनिर तलमाथि हुने भाँडाकुँडा सफा गर्ने भन्ने कुरा तलमाथि समयको अभावले त्यो तलमाथि हुनसक्छ, होइन भने सफाइमा चाहिँ।
तपाईँले केही कुराहरू भनिसक्नु भएको छ, आफ्नो केही दाबीहरू अथवा आफ्नो केही कुराहरू भनिसक्नुभयो। सँगै तपाईँसँगै हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्षजी हुनुहुन्छ, प्रदेश अध्यक्षजी, तपाईँहरू त धेरै पटक अनुगमनमा जानुभएको छ। बजार अनुगमनको एउटा ठुलो पार्ट भनेको एउटा मुख्य पार्ट रेस्टुरेन्ट र होटल पनि हुने गरेको छ। उहाँले अहिले केही कुरा भनिराख्नु भएको थियो अहिले हाम्रो होटल व्यवसायी सङ्घ कैलालीको अध्यक्षले, तपाईँ के भन्नुहुन्छ? तपाईँहरूले अनुगमनमा कस्तो पाउनु भएको छ त?
अब यस्तो अब समग्रमा उहाँहरूको चाहिँ संस्थागत चेनसँग जोडिएका होटेलहरू सबै नहुन सक्छन्, उहाँहरूको सदस्य नबनिसकेको अवस्था पनि हुनसक्छ। किनभने गाउँघरतिर होटेल भनेपछि हामी धनगढी केन्द्रित मात्र हुनु भएन। अब यसलाई चाहिँ होटेलहरूलाई अब दुई तीन भागमा बाँड्न सकिन्छ। अब सुधार उन्मुख छ भन्न सकिन्छ पहिलेको तुलनामा। अहिले अलिकति कन्सियस मान्छेहरूले यो चाहिँ यो व्यवसायमा चाहिँ अलिकति बुझेको मान्छेहरू आइरहेको हुनाले यो ग्राहक आकर्षण गर्ने एउटा चाहिँ सरसफाइ पनि, यसको क्वालिटी कन्ट्रोल, सरसफाइ होइन, भान्सादेखि चाहिँ तपाईँको गेटसम्मको कुराहरूलाई ख्याल गरेर त्यसको व्यवस्थापन गरेर हुन्छ। अब त्यो सम्बन्धी बुझेका मान्छेहरूले चलाएका होटेलहरूमा सुरुदेखि नै राम्रो अवस्थामा पनि देखिन्छन् र प्रयास गरेको पनि देखिन्छ। तर समग्रमा चाहिँ हामीले होटेल भन्ने बित्तिकै मिठाई पसल पनि छन् होइन, रेस्टुरेन्ट मात्र पनि छन्, लज र रेस्टुरेन्टसँगै चलाएका पनि छन्। त्यो समग्रमा चाहिँ हामीले गर्दाखेरि जहाँ बढीभन्दा बढी उपभोक्ताहरूको गतिविधिहरू हुन्छ होइन, त्यहाँ त्यस्तो ठाउँहरूमा के देखिन्छ भने अब त्यसलाई सरसफाइको पार्टलाई मात्र होटेलको अनुगमन हामी गर्दैनौँ। अनुगमनमा जाँदाखेरि त्यसमा थुप्रै मापदण्डहरू हुन्छ। एउटा त भान्साको कुरा भयो होइन, अर्को सर्भिसको कुरा भयो, अनि सर्भिस भन्ने बित्तिकै लजहरूको कुराहरू आउला, अनि त्यसको रेटको कुराहरू आउँछ, अनि त्यसपछि चाहिँ अब मिठाई पसलहरूको कुरा आउँछ, त्यसमा मिसाउने इन्ग्रिडियन्टको कुराहरू आउँछ, कलरको कुराहरू आउँछ। अनि त्यसरी समग्र होटेलहरूको स्थितिलाई मूल्याङ्कन गर्ने हो भने इभन सुदूरपश्चिमको अवस्था त्यति चाहिँ सन्तोषजनक भेटिँदैन। मैले भने अघि उहाँहरूको चेनमा जोडिएका, संस्थागत चेनमा जोडिएका होटेल व्यवसायहरूमा केही अवेरनेसको प्रोग्रामहरू उहाँहरूले पनि गर्नुभयो होला, सपोर्ट गर्नुभयो होला। केही चाहिँ उहाँहरू अब सदरमुकाम केन्द्रित होटेलहरू आफै एप्रोच गरेर पनि सदस्य बनेको हुनसक्छ र ती होटेलहरूमा उहाँहरूको सहज पहुँच भएका कारणले गर्दाखेरि सुधार भएको देखिने अवस्था हुनसक्छ। तर ग्रामीण भेगमा अलिकति टाढाको बजारमा यो हाइवे साइडतिरको हेर्ने हो भने खानेकुराको गुणस्तर पटक पटक हामीले हेर्दाखेरि त्यो सन्तोषजनक भेटिँदैन। भान्साको अवस्थामा पनि यो पनि अनुगमन हुन्छ र भन्ने खालको क्वेसन उहाँहरूले नै हामीलाई सोध्नुहुन्छ। विशेष गरी मिठाई पसलको सन्दर्भमा त अझ बढी छ। तपाईँ अहिले पनि धनगढीमा मिठाई पसलको भान्सा अगाडि काउन्टरमा चाहिँ एसीवाला काउन्टर छ, मिठाई चिसो बनाएर राखेको छ, पछाडि त्यो उत्पादन गर्ने ठाउँमा जानुभयो भने त्यो मान्छे पनि भट्टीबाट निस्किया हो कि भन्ने खालको एक खालको चाहिँ अवस्था देखिन्छ। एप्रोनहरूको प्रयोग गर्दैन, कपालमा चाहिँ रौँ बान्ने चलन छैन होइन, अब चाहिँ पन्जा लगाएर सर्भिस गर्ने त्यो चाहिँ अवेरनेसको त्यो कुराहरूमा पनि कमी देखिन्छ। अब विशेष गरी जेलेबी भयो, मिठाई भयो, त्यो कलर बढी प्रयोग गर्यो भने राम्रो देखिन्छ भन्ने बुझाइ छ। त्यो बढी कहाँ ग्रामीण भेगमा पाइन्छ त्यस्तो कुराहरू। ग्रामीण भेगको बजारहरूमा त्यो अलिकति चमकदार देखाउनका लागि पनि ग्राहक आकर्षण गर्ने एउटा माध्यम त्यो। कलर कति मात्रामा हाल्दा ठिक हुन्छ भन्ने कुराको ज्ञान नभएर पनि त्यो हुनसक्छ। त्यसैले समग्रमा चाहिँ सन्तोषजनक अवस्था भेटिँदैन।
हो, हामी फेरि पनि कुरा गरौँला, तपाईँले एक दुईवटा अरू पनि इस्यु उठाइसक्नु भएको छ, तर अहिले हामी बढी केन्द्रित तपाईँले आफैले एउटा बडा राम्रो महत्त्वपूर्ण सवाल के उठाउनु भयो भने अनुगमनका क्रममा भान्साको अनुगमन पनि कुनै विषय हो र त्यो पनि गर्ने हो र भनेर त्यस्तो क्वेसन आउँछ भनेर तपाईँले आफैले भन्नुभयो। म एकचोटि हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको सर कहाँ पुग्न चाहन्छु, अहिले उहाँकै कुराबाट जोड्न चाहन्छु। ल, यो धनगढी अथवा यो त राजधानी, अस्थायी राजधानी पनि हो, ठुल्ठुला होटलहरू पनि छन्, यहाँ त धेरै पटक यहाँहरू जानुहुन्छ, तर उहाँले भने जस्तै साँच्चै ग्रामीण भेगका होटल, रेस्टुरेन्ट, चिया पसल दर्ता भएका दर्ता नभएका त्यहाँ चाहिँ कतिको पुग्नुहुन्छ?
पहिला चाहिँ हाम्रो यो सुदूरपश्चिममा क्षेत्रीय कार्यालय भनेर हाम्रो मात्रै अफिस हुन्थ्यो, क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भनेर। अहिले सङ्घीयतामा गइसकेपछि चाहिँ हाम्रो पनि अफिस चाहिँ डडेलधुरा, डोटी र बैतडीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयहरू भनेर खुलेको छ। र त्यस्ता उहाँहरूको आफ्नो कार्यक्षेत्रमा परेका यी पहाडी जिल्लाहरूमा चाहिँ उहाँहरूले आफैले पनि अनुगमनहरू गर्नुहुन्छ, होटलहरूमा साना ठुला होटल व्यवसायीहरूमा अनुगमन चाहिँ गर्नुहुन्छ। र त्यो हुँदा अहिले हाम्रो दायरा चाहिँ बढेको छ र हाम्रो त्यसको असर पनि त्यहाँ चाहिँ देखिरहेको छ है, देखिरहेको छ। र पहिलेभन्दा पहिला हामी कर्मचारी पनि थोरै थियौँ, अफिस पनि एउटा मात्रै थियो। अहिले अफिस हाम्रो क्षेत्रीय स्तरको कार्यालय र डिभिजन कार्यालय चारवटा भइकन चारवटाले चाहिँ जे होस् हाम्रो कभरेज चाहिँ धेरै नै छ। त्यसमा चाहिँ त्यो चाहिँ उ नै हो, तथ्य नै हो। र त्यो हुँदाखेरि अब दूरदराजमा पनि हामी चाहिँ पुगिरहेछौँ भन्ने चाहिँ म चाहिँ आश्वस्त चाहिँ छु।
भनेपछि सर यो दाबी गरेर राख्नु भएको छ कि तपाईँहरूको अनुगमन कैलालीको अहिले पहाडको अरू डिभिजन कार्यालयहरूले गर्ने कुरालाई एकछिन थाँती राखौँ, कैलालीमा मात्रै केन्द्रित रहौँ। कैलालीका 13वटा पालिका र यहाँ भएका जति पनि साना ठुला बजारहरू छन्, गाउँहरू छन्, जहाँ साना साना होटेलहरू पनि छन्, त्यहाँ पनि पुग्ने गर्नुभएको छ?
हामीले रिसेन्टली चाहिँ हामी धनगढी अनि यता लम्कीचुवा अनि टिकापुर र हामीले कञ्चनपुरको भीमदत्त नगरपालिकाको होटलहरूमा चाहिँ हामी पुगिरहेको थियौँ। यसमा के छ भने अब हाम्रो एउटा सानो कोठामा स्थापना गरेको ती चुलो, ती दुई चारवटा कुर्सी होइन, ती चिया बेच्ने, ती खाना बेच्ने, हो त्यस्तोलाई नै हामीले होटलकै दायरामा राखेका छौँ कि।
त्यो त हो त होटल,
जस्तो अब त्यसलाई भोजनालय भन्ने हो कि
भोजनालय भन्नुहोस् नेपालीमा, तर त्यहाँ खाना त खान्छ।
खाना खान्छन् होइन। अनि त्यसको वर्गीकरण गर्दा चाहिँ यो अलिकति अब सबैलाई अब होटल भन्ने बित्तिकै अलिक ठुलो, एकातिर किचन छ, अब सर्भिस दिने मान्छेहरू प्रोफेसनल हुन्छन् होइन, त्यहाँ अरू कर्मचारी हुन्छन् भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र सरले भन्नुभएको कुरामा अब जस्तो हामी त्यही भएर हामी सबै अब जहाँ भएको जति पनि छन् ती सबैमा चाहिँ पुग्न असम्भवै छ होइन। यसमा चाहिँ अब हाम्रो
कठिन छ भन्दै हुनुहुन्छ कि असम्भवै छ?
कठिन छ, कठिन पनि छ। अब किनभने एकपटक गएपछि अब रिपिटेडली हामीले फेरि त्यहाँ पनि फलोअपमा जानुपर्छ। जस्तो पहिलोपटक जाँदाखेरि कैफियत भेटियो, ल किचन फोहोर भेटियो भनेपछि हामीले ल सुधार गर्नुपर्छ, यहाँ चाहिँ तपाईँले सुधार गर्नुपर्छ भनेर एकपटक हिँड्यौँ भने त्यो फर्केर गयौँ भने त थाहा भएन नि त। फेरि पनि जाँदाखेरि त हामीले वर्षेनी जान पनि पर्ने हुनसक्छ है।
र आफ्नो ल्याप्सेस आफै बताइराख्नु भएको छ। एकचोटि म अब हेमराज सरलाई भनौँ, सर अब सुदूरपश्चिम प्रदेश सरकार बनेको पनि 7 वर्ष त भइसक्यो, सामाजिक विकास मन्त्रालय बनेको पनि 7 वर्ष भइसक्यो। यो होटल रेस्टुरेन्टहरूमा अहिले जुनसुकै तहको होटल रेस्टुरेन्टको किचनको यो विषय जुन छ, यो कति सरकारका लागि कतिको गम्भीर विषय हो यो?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद र यो प्रादेशिक स्वास्थ्य प्रबन्धन केन्द्रद्वारा यो पहिलोपल्ट मलाई लाग्छ यसरी होटलको किचनका कुराहरूलाई चाहिँ जनमानसमा ल्याउनको लागि यहाँ हाम्रो आदरणीय वरिष्ठ पत्रकार मनमोहन सरले यो कार्यक्रमलाई पनि प्रस्तुता गरिदिनु भएको छ र यो एकदमै जेन्युन म्याटर, यो यसलाई चाहिँ कतिको हो होइन भन्ने कुरा होइन। म त सर्वप्रथम के भन्छु भने खाद्य पदार्थमा त्यसको क्वालिटीमा कम्प्रोमाइज हुनु हुँदैन, यो नितान्त नै छ। किनभने चाहिँ हाम्रो ऐन कानुनले सङ्घीय जनस्वास्थ्य ऐन होस् या त प्रदेशको जनस्वास्थ्य ऐन होस् या त स्वास्थ्य नीतिहरू हुन्, सबैमा यो व्यवस्था भएको छ होइन। तर हाम्रो मात्रै कहाँ भने अहिले भर्खरै हाम्रो खाद्य गुणस्तरको प्रविधि तथा गुणस्तर नियन्त्रण कार्यालयका सरले पनि एउटा जानकारी दिनुभयो। त्यहाँबाट पनि हामी के हो भने चाहिँ उहाँले अनुगमन गर्नलाई नै उहाँलाई त्यसको क्वालिटी टेस्ट गर्नलाई नै एउटा कार्यालय बनेको छ। उहाँहरूसँग राइट छ के क्वालिटी गर्ने भनेर हामीसँग मापदण्डहरू छँदैछन्, खाद्यमा के के गुणस्तर हुनुपर्छ भन्ने मापदण्ड छ, तर त्यो अनुरूपको उहाँहरूबाट अलिकति काम नभइरहेको हजुरले पनि महसुस गर्नुभयो। र त्यति मात्र होइन, म यतातिर हाम्रो होटल व्यवसायको आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ र स्वयं उहाँ नै हुनुहुन्छ। तर म कतातिर देख्छु भने होटल व्यवसायमा सदस्यता विस्तार अलि बढी फोकस र किनभने त्यहाँ क्वालिटी अलिक कम गरेर के हुन्छ त्यो आफ्नो ठाउँ अघि नै भन्नुभयो उहाँले चाहिँ सुरुमा चाहिँ दिँदाखेरि अलिकति यसो लाइसेन्सिङ गर्नलाई गरिन्छ, तर त्यस पछाडि चाहिँ खासै त्यो। र अहिले भर्खर उपभोक्ता अध्यक्षज्यूले पनि धेरै राम्रो कुरा गर्नुभएको छ। हामी पहिलोचोटि भान्साको टेस्ट गर्नु गयौँ भन्नुभयो, त्यही त त्यो कुरामा अहिलेसम्म पनि मलाई लाग्छ यो जनतामा यो पहिलोचोटि यसरी कार्यक्रम आइरहेछ र आम नागरिकहरूलाई पनि हामी अनुरोध गर्छौँ, तपाईँ हरेक भान्सा त्यो आइदर त्यो होटल, अहिले उहाँले भने जस्तो होटल र यो वर्गीकरण होइन, तपाईँले खाद्य पदार्थ लिन जानेलाई नै तपाईँले त्यो भोजनालय मान्नुहोस् या होटल मान्नुहोस् या जेसुकै मान्नुहोस्, तपाईँ खाद्य पदार्थमा जाँदै हुनुहुन्छ भने खाद्य पदार्थको त्यो चाहिँ क्वालिटीमा कम्प्रोमाइज नगर्नुहोस्। पैसाको त्यही किसिमले मलाई लाग्छ होटल व्यवसायले पनि, र अझ म उद्योग व्यवसाय सङ्घको कुरालाई पनि गर्छु। र अझै यसमा अर्को पाटो के हुन आउँछ भने चाहिँ क्वालिटीलाई कसरी म्यानेज गर्ने त भन्ने कुरा अहिले यहाँ हामी हेरिरहेछौँ। काठमाडौँ महानगरपालिकाले भर्खरै मात्र खाद्य पदार्थको टेस्टिङ गर्ने मेकानिजम गर्यो। हामीसँग यहाँ पनि जनशक्ति थुप्रै छ, जनस्वास्थ्यका हाम्रा साथीहरू थुप्रै प्रडक्ट हुनुभएको छ होइन, त्यसै गरी चिकित्सा विधाको छ, खाद्यको छ, पोषणका छन्, सबै छ। तर न्युट्रिसन अब हामी कसको लागि राज्य सत्ता सञ्चालन गर्छौँ, सबै भनेको अल्टिमेटली जनताको लागि र इभन जनताको स्वास्थ्यको लागि भनेपछि यो कुरामा अलिकति बढी चाहिँ नभएकोले गर्दाखेरि अब स्थानीय सरकारहरू अहिले हाम्रो सुदूरपश्चिम प्रदेशका 88वटै सरकारहरूमा मलाई लाग्छ कहीँ कतै अलिकति भइरहेको सुरुवाती छ।
जुन अहिले उहाँले भन्नुभयो हाम्रा 3वटा माथि डिभिजन कार्यालय पनि छन्, त्यो डिभिजन कार्यालयलाई अझ बढीभन्दा बढी जिम्मेवार पनि बनाउनुपर्छ। र यहाँ उपभोक्ता मञ्चको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँको सर्कुलर पक्कै 9वटै जिल्लामा छ। त्यसैले अब यो चाहिँ राइट उठाउन बेला भएको छ। जस्तै आज उठ्यो, आज हजुरको मिडिया मार्फत हामी सार्वजनिक रूपमा चाहिँ यसरी बहस गर्दैछौँ, यो मलाई लाग्छ सुनौलो अवसर हो। यो हामीले होटल यो फलानु नराम्रो, यो राम्रो, तिमी राम्रो, यो नराम्रो, यो खण्डीकृत गर्न होइन। हामी आज जे छ त्यसलाई चाहिँ अपग्रेड गर्न अर्थात् त्यो क्वालिटी गर्नलाई एकचोटि हाम्रो मलाई चाहिँ यो नियन्त्रण कार्यालयबाट चाहिँ यो टेस्टिङ गर्नलाई चाहिँ त्यहाँ गयो, हरियो र पहेँलो रातो के के ट्याग लगाइदिने थियो। तर त्यो हरियो लगाइरहँदाखेरि पनि अहिले भर्खरै उपभोक्ता मञ्चको सरले भनिरहेको अवस्थामा भान्साको टेस्ट चाहिँ अधिकांश नहुने थियो। र अर्को कुरा यो बाटोघाटोहरूमा पनि तपाईँको त्यो खाद्यमा यति लापरवाही छ, अब चामल बनाइरहेछ भने चामलमा त्यहाँ फलामको छ या कसको ढक्कन छ, प्लास्टिक के छ के छ उसले हेर्दैन। ठुलो मास आउँछ बसका ठुला, अहिले पनि हामी पहाडको बझाङको रुट हेरौँ, बाजुराको रुट हेरौँ, उहाँहरू बाटोमा कहीँ न कहीँ खानुहुन्छ होला। हो त्यहाँ अब यो सञ्चार जगत पनि पुग्नु पर्यो, उपभोक्ता मञ्च पनि पुग्नु पर्यो, नागरिक समाज पनि पुग्नु पर्यो। र त्यहाँ चाहिँ मलाई लाग्छ त्यहाँको सम्बन्धित होटल व्यवसायले पनि त्यसलाई चाहिँ एकदमै निगरानी गर्नुपर्छ।
निश्चित रूपमा हामी अहिले न्युज नेपाल विशेष कार्यक्रममा छौँ। यो कार्यक्रम सुदूरपश्चिम प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य प्रबन्धन प्रादेशिक स्वास्थ्य प्रबन्धन केन्द्र कैलालीद्वारा प्रायोजित कार्यक्रम हो। अहिले हामी सुदूरपश्चिम प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रादेशिक स्वास्थ्य प्रबन्धन केन्द्रका प्रमुख, त्यसै गरिकन हामीसँग खाद्य तथा गुण नियन्त्रण कार्यालयका प्रमुख हामीसँग हुनुहुन्छ, राष्ट्रिय उपभोक्ता मञ्चका प्रदेश अध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ र हामीसँग कैलाली होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष हुनुहुन्छ। हामी अहिले कुरा गरिरहेका छौँ होटलको जहाँबाट खाना उत्पादन हुन्छ त्यो किचेनको, त्यो भान्साको सरसफाइ र त्यसले दिने जुन त्यहाँबाट प्रोडक्सन भएर आउने, उत्पादन भएर आउने जो चिजवस्तु हो त्यसको शुद्धताको बारेमा हामी कुरा गरिरहेका छौँ। हामीले केही कुराहरू अहिले गऱ्यौँ। म एकचोटि हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चको हरि सर कहाँ म जान चाहन्छु। अहिले तपाईँले आफैले पनि एउटा कुरा गर्नुभयो, यो अनुगमनको कुरा गर्दाखेरि भान्सा पनि अनुगमनको कुनै पाटो हो र अथवा त्यो विषय हो र भनेर प्रश्न आउने गर्छ भनेर तपाईँले भन्नुभयो। त वास्तवमा त अनुगमनको पाटो त त्यही हुनुपर्ने हो। र अहिले एउटा अर्को फेरि प्रश्न पनि अहिले उहाँले पनि उठाइदिनु भयो कि त्यहाँ अनुगमनपछि तपाईँहरूले अथवा त्यो टोलीले एउटा त्यहाँ स्टिकर टाँसेर आउँछ, यो एकदम राम्रो अथवा यो अलिकति अलर्टमा अथवा यो चाहिँ एकदम खराब भनेर, त्यसमा त्यो भान्सा साँच्चै पर्छ कि पर्दैन त?
पर्छ, सुरुवातै त्यहीँबाट हुन्छ। अब यसलाई अब सरसफाइको विषय मात्र, भान्सा भनेको सरसफाइ मात्र हो भनेर पनि बुझिदिनु भएन। त्यसबाट उत्पादन हुने इन्ग्रिडियन्टहरू के के हुन्, त्यसमा के मिसाइन्छ, कसरी उत्पादन हुन्छ, उत्पादन गर्ने मान्छे आफै पनि सफा सुग्घर स्वस्थ छ कि छैन, त्योसम्मको ख्याल गरिनुपर्छ भन्ने हो। तर अहिले तपाईँ कुनै होटेलमा जानुभयो, सरसफाइ चिटिक्क छ, भाँडाकुँडा मिलाएर राखेको छ, उत्पादन हुने ठाउँ पनि सफा छ, तर चाहिँ एउटा चाहिँ सिम्पल उदाहरण, एउटा चिया पकाउने भाँडो होइन, त्यो चियापत्ती एकपटक हालेको हुन्छ, त्यही भाँडोमा दिनभरि चिया पकाउँछ, अनि त्यो सरसफाइको अर्थ भयो त? भएन। हो, त्यो लेभलको कन्सियसनेस जबसम्म आउँदैन, जागरुकता जबसम्म आउँदैन, तबसम्म सुधार पनि सुरु हुँदैन होइन। अब एउटा तेल पकाउने भाँडो छ, मानौँ उदाहरणको लागि समोसा पकाउँदैछौँ, त्यो 10 दिनसम्म त्यही तेलमा चाहिँ तारिरहेको हुन्छ, अनि त्यसको गुणस्तर सफा छ, होटेल भान्सा एकदम सरसफाइमा छ, मान्छे सरसफा छ, सबै कुरा ठिक छ, तर उसको उत्पादन के छ, त्यो खान योग्य छैन। तर त्यसरी पनि त्यो मसिनो तरिकाले बुझ्ने हो भने हामीले समग्रमा एउटा सरसफाइलाई मात्र हेरिँदैन। अनुगमनमा जाँदाखेरि उत्पादन अब एउटा भनाइ नै छ, के अरे आलीदेखि थालीसम्म होइन, गोठदेखि ओठसम्म भन्छ कि। अब केही जिम्मेवार उत्पादन गर्ने अरू ठाउँ भन्छ, जसरी होटल व्यवसायसँग अब मानौँ तरकारी बजार पनि जोडेर आउँछ, तरकारीमा शुद्धता भएन भने होटेलले चाहिँ जति सफा गर्यो भने त्यसको गुणस्तर कायम गर्न सक्दैन। अब विषादी मिसाएर आएको छ, होटेलले के जिम्मा लिन सम्भव छैन होइन। अब तपाईँले भात पकाउँछ अनि 2 वर्ष पुरानो चामल छ, कसरी गुणस्तर कायम गर्न सक्छ? त्यो थुप्रै कुराहरू छन् हेर्नुहोस्। तर अब अहिले हाम्रो सुदूरपश्चिमको बजार र यहाँको अवस्था हेर्ने हो भने, सरसर्ती हेर्ने हो भने बेसिक कुराहरू त हुनु पर्यो भन्ने हो कि। अब गुणस्तरको कुरा गर्ने हो भने हामी कहाँ चामलको उत्पादन छैन, 5 वर्ष पुरानो हो कि 10 वर्ष पुरानो चामल हामी खाइरहेछौँ, त्यो कहाँबाट आउँछ, कसरी आउँछ, कुन माध्यमबाट आउँछ, त्यसको गुणस्तर कसले निर्धारण गर्ने? धेरै ठुला समस्याहरू छन्। तर उनीहरूले जहाँ क्वारेन्टाइन त चेक गरेर पास गरेर आएकै छन्, हामीले खाएकै छौँ। कैलाली जिल्लाको उत्पादनले हामीले 2 महिना खान पुग्दैन मसिनो चामल, हामी वर्षभरि मसिनो चामल खाइरहेछौँ होइन।
त्यो अवस्थामा हामी छौँ। त्यसैले यसका सबै कम्पोनेन्टहरू हेर्नुपर्छ। र अर्को कुरा यहाँनिर एउटा समस्या मैले के देखिरहेको छु भने हामी जसरी जसरी अगाडि बढ्दै गइरहेछौँ त्यो अनुपातमा तीव्र गतिमा अगाडि बढ्नुपर्ने हो। बजार पनि, बजारको शुद्धता, होटल व्यवसायको चाहिँ जुनसुकै कुरा होस्, अनि अनुगमनको पाटोलाई पनि त्यही किसिमले मोडर्नाइज भएर जानुपर्ने हो। हामी अझ पनि ट्रेडिसनल वेमा गइरहेछौँ। तपाईँ एउटा बिस्कुटको अनुगमन गर्न गयो भने किराना पसलमा हामी त्यो चस्मा लगाएर मिति हेरेर आएर बसेका हुन्छौँ कि त्यो कहिलेसम्म गरेर साध्य हुने विषय हो, हुँदै होइन, होइन? त्यसलाई एउटा नमुनाको रूपमा हामीले चाहिँ गर्नुपर्छ भन्ने हो। यसलाई अलिक आधुनिकीकरण पनि मा जानुपर्छ, होइन? हजुर। अब अर्को म एउटा के देखिरहेको छु भने हामीसँग अहिले इकाइहरू, अनुगमन गर्ने इकाइहरू बढेका छन्, तर अनुगमन घटेको छ।
अनुगमन चाहिँ घटेको होइन, अनुगमनको रिजल्ट चाहिँ ओरिएन्टेड भएन।
अब हेर्नुहोस्, सरले भन्नुभयो अघि 88वटा हाम्रा स्थानीय सरकारहरू छन्, स्थानीय सरकारलाई पनि अनुगमनको जिम्मेवारी दिएको छ, होइन? उहाँहरूले त एउटा त्यो उपभोक्ता हित शाखा नै राख्नुपर्ने हो, होइन? त्यो आफ्नो गाउँपालिकामा आफ्ना जनतालाई शुद्ध त खुवाउनु पऱ्यो नि। जनप्रतिनिधिको त पहिलो दायित्वै त्यही हो। स्वास्थ्यसँग जोडिएको विषयलाई त्यो चाहिँ विकास भनेको चाहिँ यो ग्राभेल बिछाउनु हो, ढक्कन लाउनु हो भन्ने कुरालाई मात्र बुझ्नु हुँदैन जनप्रतिनिधिहरूले। त्यो स्वास्थ्यलाई पहिलो प्राथमिकता हो। स्वास्थ्य, शिक्षा यो कुराहरू प्रायोरिटीमा राखेर उहाँहरूले काम गर्नु जरुरी छ। तपाईँ अहिले स्थानीय निकायको बजेट हेर्नुहोस्, अनुगमनमा कहाँ बजेट छुट्या हुन्छन्, होइन? अनुगमनको अवेरनेसको सवालमा कहीँ देख्नुहुन्छ बजेट? देख्नुहुन्न। यो समस्या चाहिँ छ।
असारको महिनामा चाहिँ हुन्छ, जेठ र असारमा। भर्खरै अहिले समाचारहरू चाहिँ अहिले खुब अनुगमनका खबर समाचारहरू आइरहेछन्। एकचोटि म हाम्रो अध्यक्षजीलाई सँग फेरि एकचोटि कुरा गर्न चाहन्छु। अघि हाम्रो सरले, बोहरा सरले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, सङ्ख्याको कुरो, मतलब यो ऊ मात्रै बढाउने कुरो, सदस्यता बढाउने कुरो मात्रै पनि उहाँले पनि भन्दै हुनुहुन्थ्यो। तपाईँहरू सदस्यता बढाउने, सङ्गठन बढाउने, अरू कामहरू गर्ने त्यो तपाईँहरूको सङ्गठनले गर्ने कामहरू त हो, तर जुन अहिले हामी कुरा गरिरहेछौँ शुद्धताको कुरो, खाद्य वस्तु जुन होटलबाट प्रडक्सन भएर आउँछ, उत्पादन भएर त्यो ग्राहकसम्म पुग्छ, त्यसको स्वच्छताको कुरो, त्यसको स्वस्थ त्यो कतिको स्वस्थ छ, कतिको गुणस्तर छ त्यो भनेर जब कुरा गर्छौँ, त्यसमा चाहिँ तपाईँहरू कतिको जागरुकताका साथ काम गरिराख्नु भएको छ,
अनि यसमा त अति संवेदनशील भएर नै लागिरहेको हुन्छ होटल व्यवसाय।
के के गरिराख्नु भएको छ त्यसमा?
किनभने होइन, यसमा सिरियस भएर किन लागिरहेको हुन्छ म हजुरलाई बताउँछु। जस्तो होटल व्यवसायको आफ्नो पेसा नै त्यही छ, त्यहीबाट आय आर्जन गरेर उसले आफ्नो जीविकोपार्जन गर्ने हो भने यसमा उसले गर्नुपर्ने, रोक्नुपर्ने, त्यसमा अन्यथा गर्नुपर्ने त कुनै उद्देश्य नै छैन नि। त्यसमा त सिधा ल्याएर हामीले त पेमेन्ट गरेर माल खरिद गर्ने हो, त्यसलाई चाहिँ स्वच्छ बनाएर सफा गरेर केलाएर राम्रोसँग पस्केर खुवाएर हस्पिटालिटी हो। भरे आज हामीले त्यस्तो गऱ्यो भने हाम्रो त लङ टर्म बिजनेस हो यो त, आज गरेर भोलि छोड्ने, आज एक दिन ठग्ने भन्ने त होइन। यसमा के छ भने हामीले लङ टर्म बिजनेस होटल थापिसकेपछि त त्यो त लामो समयसम्म दीर्घकालीन हामीले पैसा कमाउला। एकचोटि आइसक्यो ग्राहक कन्टिन्यू मेरो पसलमा आइदियोस्, मेरो होटलमा आइदियोस् भने हाम्रो पनि भित्री चाहना हुन्छ नि, कसैलाई पनि त्यस्तो फोहोर खुवाउँ, सफा नगरौँ भन्ने त्यस्तो इन्टेन्सन केही पनि हुँदैन। हामीले आफ्नो तर्फबाट लागिराखेको हुन्छ। तर म के भन्छु भने गभर्मेन्टको तर्फबाट अलिकति यसमा अहिले अवेरनेसका कुराहरू, यसको ट्रेनिङका कुराहरू, सङ्घीय सरकार अन्तर्गत रहेको खाद्य तथा गुण नियन्त्रण कार्यालय छ, यहाँ जम्मा 5-6 जना मात्रै उहाँको प्राविधिक कर्मचारी हुनुहुन्छ। 9 जिल्लाको जिम्मेवारी दिएको छ। अब भन्नुहोस् 9 जिल्ला जिम्मेवारीमा कतिवटा होटल छ? 350 जना भन्दा बढी होटल एसोसिएसन हाम्रो मातहतमा अहिले कैलालीमा मसँग छ, 350 जनाभन्दा बढी सदस्य नवीकरण भएको। अब 1000 भन्दा बढी होटल हाम्रो तथ्याङ्कले देखाउँछ हाम्रो एरियाभित्र कैलालीमा मात्रै। अब त्यो अरू मान्छेलाई हामीले समेट्न सकेका छैनौँ, किनभने त्यो समेट्नका लागि त अवेरनेस कार्यक्रम गर्नुपऱ्यो, सङ्घीय सरकारले चाहिँ बजेट दिनुपऱ्यो, त्यस्ता किसिमका ट्रेनिङहरू गर्नुपऱ्यो, हामीले उहाँलाई चाहिँ केही लाभ दिन सक्नुपऱ्यो, तब नै उहाँहरू एसोसिएसनमा आबद्ध हुनुहुन्छ अनि उहाँलाई हामीले सेवा सुविधा दिन सक्छौँ भन्ने कुरा हुन्छ। अब म यहाँलाई एउटा जानकारी के गरौँ भने यो 81-82 सालको बजेटमा प्रदेश सरकारबाट हस्पिटालिटी म्यानेजमेन्टका ट्रेनिङ, हस्पिटालिटी ट्रेनिङ सम्बन्धी कुनै पनि 1 रुपियाँको पनि बजेट छुट्याएको छैन एक वर्षसम्मका लागि। यत्रो कैलाली जिल्लामा, कैलाली जिल्ला होइन, सम्पूर्ण सुदूरपश्चिममा चालु आर्थिक वर्ष होइन, अब आउने आर्थिक वर्ष, कुनै पनि आर्थिक वर्षमा 9 जिल्लाको लागि कुनै पनि 1 रुपियाँको बजेट छुट्याएको छैन यो ट्रेनिङमा। भने अब हामीले व्यक्तिले मात्रै कति सम्भव हुन्छ? त्यो गभर्मेन्ट हुनु पऱ्यो, स्थानीय सरकार छ, स्थानीय सरकारले चाहिँ अब अहिले चाहिँ यो ट्रेनिङको पाटोमा चाहिँ यो श्रमादान मेला जस्तै एउटा मेला सञ्चालन गर्ने भन्ने धनगढी उपमहानगरपालिकाले पहल गर्ने र भनेर हामीले पनि सदस्य बनाएको छ। हामी पनि ओके, हामी पनि सहयोग गर्छौँ भनेर भनेको छ। तर उहाँहरूले पनि पैसा बजेट त छुट्याउनु पऱ्यो, ट्रेनिङ दिनु पऱ्यो, अवेरनेसका कार्यक्रमहरू गर्नु पऱ्यो, हामीलाई पनि साथ सपोर्ट लिएर चाहिँ जानु पऱ्यो, अनुगमनमा हामी सँगसँगै हिँड्नु पऱ्यो, अनि एसोसिएसनमा आबद्ध हुनलाई उहाँहरूले केही अलिकति पहल गरिदिनु पऱ्यो, तब न हामीले पनि सचेत भएर उहाँहरूलाई भन्न सक्छौँ, तपाईँ यो यो कारणले हामी कहाँ तपाईँ सङ्घमा आबद्ध हुनुहोस् भन्ने हाम्रो तर्क रहन्छ। यद्यपि हामीले आफ्नो स्वच्छतामा चाहिँ कमी गर्ने कुनै भावना हुँदैन, किनभने
तपाईँहरूले प्रयास चाहिँ गरिराख्नु भएको छ, केही समस्या तपाईँले देखाउनु भयो। म एकचोटि फेरि हेमराज सरलाई नै उहाँकै कुराबाट अगाडि बढेँ मैले तपाईँसँग। त्यसो भए अहिले हामीले कुरो त यो एकदम महत्त्वपूर्ण विषय हो, जनस्वास्थ्यसँग जोडिएको सवाल हो भनेर हामी छलफल त गरिरहेछौँ, तर सरकारलाई त उहाँले भने जस्तो, होटल व्यवसायी सङ्घको अध्यक्षले भने जस्तो यो विषय प्रायोरिटीमै परेको रहेनछ त सरकारको त।
होइन, होटल व्यवसाय सङ्घका लागि भनेर चाहिँ प्रायोरिटाइज नपरेको हो, तर खाद्य गुणस्तर नै उहाँले त्यही भन्नु, हाम्रो होटल व्यवसायले मात्रै सकेन, होटल व्यवसायको क्वालिटी म्यानेजमेन्ट गर्नलाई।
उहाँले होटल व्यवसायी सङ्घको लागि भनिराख्नु भएको छैन।
त्यसैले हाम्रो अघि नै भर्खरै उपभोक्ताको उहाँ सरले भने जस्तै र खाद्य गुणस्तर त्यो पनि हाम्रो कहाँ पाटोमा जान्छ नि, किनभने एउटा त निड एसेसमेन्ट भएको छैन, किनभने कुन किसिमको ट्रेनिङ कुन किसिमको त्यहाँ चाहिँ ओरिएन्टेसन छ भनेर सरकारलाई मलाई लाग्छ सम्भवतः अहिले उहाँले प्रथमचोटि यसरी बोल्नुभयो होला, या त आधिकारिक रूपमा चाहिँ होटल व्यवसाय सङ्घको महासङ्घले या सङ्घले यो चाहिँ सरकारले गर्नुपर्छ यो हो भनेर गर्दाखेरि पनि कहिलेकाहीँ सरकारले धेरै त्यो बियोन्ड म्याटरमा चाहिँ त्यति जानकारी नहुन पनि सक्छ एउटा पाटो। तैपनि अहिले चाहिँ हामी जे भए पनि खाद्य सुरक्षाको लागि खाद्य सुरक्षाको लागि चाहिँ कार्यक्रमहरू छ, खाद्य सुरक्षाको लागि कार्यक्रमहरू नभए होइनन्, छन् नै।
जानकारी त हामीले पटक पटक मन्त्रालयमा गएर मन्त्रीजीसँग पनि गरेका छौँ।
र त्यति मात्र नभएर हाम्रो हरेक जसै कि हामी अल्कोहलका कुरा गरौँ या त खाद्यका कुरा गरौँ, हामी होटल व्यवसायलाई नराखेर कार्यक्रम नगरेको सायद छैन होला, किनभने म आफै पनि प्रादेशिक स्वास्थ्य प्रबन्धन केन्द्रबाट विगत 2-3 वर्षदेखि काम गरिरहेका छौँ र होटल व्यवसायहरूलाई हामीले राखेरै काम गरेका छौँ। किनभने योभन्दा अगाडि पनि मदिराको कुराहरू हामीले गरेका थियौँ, किनभने इन्डाइरेक्ट रूपमा पनि जोडिनु पनि त्यो हो, डाइरेक्ट बजेट मात्रै होइन। र अर्को पाटो के हो भने चाहिँ हामीसँग कति रिसोर्स छ त्यो रिसोर्सबाट क्वालिटी गर्ने हो। जस्तै हामीलाई 1 लाखको बजेटमा एउटा होटल गर्दै थियौँ, तर हामी अमेरिकाकै क्वालिटी दिन्छौँ भन्ने कुरा त सम्भव छैन। तर यहाँ भएको पनि न्यूनतम मापदण्ड, एकदमै न्यूनतम मापदण्ड, पानी स्वच्छ राखिदिउँ, खाद्य पदार्थको पनि जुन उहाँले भन्नुभयो हामीले ल्याएर आउँछौँ त्यही अनुसार गर्छौँ भन्नुभयो, तर यहाँलाई नै म निवेदन गर्छु, यहाँहरूको पाउचमा एउटा चाहिँ यो चाउमिनको पाउच आउँछ अक्सर होटल व्यवसायीहरूले, जोसुकै होस् या त स्ट्रिट फुडको होस्, उहाँले जे ल्याउनुहुन्छ त्यही नै ख्वाप्प त्यो पोलिथिन खोलेर ख्वाप्पै हालिदिनुहुन्छ कि। अब त्यहाँ त रिफाइन हुँदैन, किनभने त्यसैमा डल्लो आएको छ या त्यसैमा माखा मरेको आएको छ या के आएको छ त्यो थाहा हुँदैन। अनि त्यो पछि त्यसपछि उहाँहरूले पनि हतार हतार गरेर झ्याप्प पारेर ठ्याक्क उसमा फ्राईमा हाल्नुहुन्छ, फ्राई गरेर ठ्याक्क दिइहाल्नुहुन्छ। र अर्को त्यो साइडमा हेर्नुहोस् त, त्यो बाल्टीमा एउटा उहाँहरूको भाँडा, अब किनभने पसल एकदम सानो ठाउँमा छ जहाँ कि पानीको सुविधा छैन, टोइलेटको सुविधा हेर्नुहोस् कहाँ जोडिन्छ भने सेनिटेसन त फेरि हाइजिन त्यहाँ टोइलेटसँग जोडियो। अब हो यसैले यहाँहरूलाई म के भन्छु भने स्थानीय सरकारको जिम्मेवारी हो, तर होटल व्यवसायीले पनि यो प्रदेशको यो ठाउँको भनेको सिभिलाइजेसन पनि एउटा होटल हो भन्ने लाग्छ। किनभने होटलमा अहिले पनि हेर्नु न, हरेक कुरामा अतिथि देवो भव भनेर चाहिँ हामी टाइटल राख्छौँ, तर अतिथि देवो भवलाई सेटिस्फ्याक्सन गरेर नेक्स्टचोटि त्यो अतिथि आउँछ कि आउँदैन भन्ने कुरामा बडो गम्भीरता आउँछ। या त हामी अलिकति चर्को कष्टतिर जान्छौँ, अलि हामी बढी सेवाग्राही भन्दा नि अलिकति आर्थिक पार्जनतिर मात्र बढी फोकस भयो कि भन्ने हो। र अनुगमन चाहिँ यहाँले भने जस्तै जुन वैशाख र जेठ असारतिरको त्यही नै प्रवृत्ति भयो। त्यसैले अब हामी कहाँ भने उपभोक्ता मञ्चले पनि र नागरिक समाजले पनि यसमा चाहिँ सशक्त भएर र हजुर मिडियाले उठाएका आवाजहरूलाई पनि त्यतिखेरै चाहिँ बढीभन्दा बढी अगाडि जानुपर्छ भन्ने कुरा हो। र जुन अलिकति लङ टर्म प्याक गर्ने र यी मासु र दुध डेरीहरू छन् हेर्नुहोस् त, त्यहाँ पनि हाम्रो बडो अप्ठ्यारो अवस्था छ। खाद्य पदार्थ त्यो पनि हो नि। अनि मार्केटमा अब हामी कहाँ भने तपाईँले होटलमा मात्र पकाएको मात्र होटलको खानाको हामीले कुरा गरे होइन, खाद्य सुरक्षितता त्यो प्रोडक्टमा अघि उहाँले भन्नुभयो आलीदेखि थालीसम्म भन्ने कुरादेखि लिएर फार्म टु प्यालेटसम्मको कुराहरू यी छँदैछन्। र डब्लुएचओले पनि एकदमै राम्रो स्ट्यान्डर्ड मेन्टेन गरेको छ, नेपाल सरकारले पनि त्यसलाई अनुसरण गरेको छ। त्यसले गर्दा हामी अब प्रदेश सरकारले गरेन, स्थानीय सरकारले गरेन, आफ्नो ठाउँ छ, तर हाम्रो नियतमा कहाँ छ भन्ने कुरा हो। र हामीले जे गरेछौँ राम्रो गरिराख्नु भएको छ, तर यसलाई चाहिँ अनिवार्य रूपमा चाहिँ सशक्त अगाडि
हामी अहिले कुनै यो ब्लेम लाउने कसैलाई यो त्यो गरेर होइनौँ। हामी अहिले कसको के कमी कमजोरी छ त्यो पनि भन्न आएको छैनौँ।
छैन छैन।
मुख्य कुरा त के भने यो फेरि एकचोटि म हाम्रो सरलाई एकचोटि कुरा गरौँ। त्यसो भए एउटा रमाइलो कुरा उठ्यो सर, जब हामी अनुगमनको कुरा गर्छौँ हामी पनि समाचारहरूमा प्रायः के पढ्छौँ र रिपोर्टिङमा यहाँहरूको रिपोर्टिङ पनि के हुन्छ भने एउटा म्याद नागेको अनि मूल्य स्टिकर नभएको भए नभएको त्यो दुई तिनवटा कुराहरू बेसिक रूपमा जहाँ पनि हामी कहाँ नेपालमा आउने जब अनुगमन जान्छ हाम्रो आउने त्यही हो। त्यसको स्वच्छताको कुरो, त्योभित्र उहाँले भने जस्तो त्योभित्र मिसाएका सामानहरूको कुरो के के मिसाएको छ। सामान्य एउटा उदाहरण दियो, हामी कहाँ मोमो सबभन्दा बढी बिक्री हुन्छ गाउँदेखि सहरसम्म सबै ठाउँमा। त्यहाँभित्र जो बन्ने चिज हो, जे हालिन्छ त्यहाँभित्र त्यो मासु, त्यो चाहिँ के हुन्छ, त्यो सबै सकिएको जब बेचेर र बाँकी रहेको थिचथाच पारिएको हो कि या राम्रै हो कि, त्यो चाहिँ कसले कसरी अनुगमन गर्ने, कसरी चेक जाँच गर्ने सर?
यस्तो हुन्छ, अब सुरुको पहिलो स्टेप भनेको चाहिँ प्रोडक्ट हेर्दाखेरि के छ त, त्यसले प्रथम स्टेजको क्राइटेरिया पास गरेको छ कि छैन भन्दाखेरि उसले अब त्यहाँ सबै थोक लेबलिङकामा राख्नुपर्ने विवरणहरू चाहिँ राख्नु परेकै हुन्छ होइन। अब उसले यदि राखेको छैन भने एउटा कैफियत त त्यहीँ पनि देखियो होइन। त्यसपछि के हुन्छ त, हामी भित्रको जुन सरहरूले उठाउनु भयो साँच्चै छ त त्यो गुणस्तर होइन। यदि त्यो लेबलिङै राम्रो छैन भने त त्यो फेल भइगयो होइन। त्यो भित्र गुणस्तर राम्रो भए पनि हामीले बेच्न चाहिँ पाइँदैन, किनभने त्यो कहिले बनेको पनि थाहा छैन, कहिलेसम्म खाइसक्नुपर्ने हो त्यो पनि थाहा छैन होइन। त्योपछि त्यो ती स्टेप भयो। अब बाँकी रह्यो गुणस्तरको कुरा। गुणस्तरको कुरामा चाहिँ हामीले कुनै कम्प्रोमाइज हुँदैन, गरिरहेको हुन्छौँ। जस्तो हामी यहाँ सक्दैनौँ भने, जस्तो हाम्रो यहाँ धनगढी स्थित कार्यालय सक्दैन भने हाम्रो विभागमा हाम्रो रिफरेन्स प्रयोगशाला छ, राष्ट्रिय खाद्य तथा दाना स्वच्छता प्रयोगशाला भनेर ठुलै हाम्रो प्रयोगशाला छ र त्यहाँ हामी पठाउँछौँ। र त्यहाँबाट चाहिँ हाम्रो जुन हुनुपर्ने तत्त्व हो, जस्तो तपाईँले महकै कुरो गर्नुभयो होइन, महमा हुनुपर्ने गुणहरू नेपाल सरकारले तोकिदिएको छ, त्यो अनुसार छ कि छैन भनेर चाहिँ हामी चेक गर्छौँ। र यदि छ भने त भइगयो, छैन भने त अब हामी कारबाहीको प्रक्रियामा जान्छौँ नै। र
यो सबपल्ट यो चालु आर्थिक वर्षमा सायद सरहरूले 18 मुद्दा कैलालीमा या सबै कति ठाउँ हो 18वटा मुद्दा दायर गर्नुभएको छ अदालतमा, होइन सर? त्यसमा यो होटल सम्बन्धी परेको छ कि छैन?
यस्तो यसमा चाहिँ हाम्रो होटल चाहिँ यो दायरामा आउँदैन। यो खाद्य उद्योग र विक्रेताहरू चाहिँ, विक्रेता सप्लायर र हाम्रो खाद्य उद्योगहरू चाहिँ यसमा पर्छन् र खाद्य होटल व्यवसायीहरू चाहिँ यस दायरामा आउँदैनन्।
होटल व्यवसाय अथवा होटल या रेस्टुरेन्टहरू जुनसुकै तहका पनि त्योबाट कुनै गलत भयो भने चाहिँ अनि त्यसलाई
गलत भयो भने अघि भने जस्तै पहिलोपटक अब सुधार्ने मौका दिने, अब बार बार जाँदा पनि अटेर गर्छ भने हामीले बन्द पनि गर्ने गरेका छौँ।
ए अहिलेसम्म त्यस्तो कुनै केस छ?
सम्म त्यस्तो केस चाहिँ ठ्याक्कै चाहिँ याद भएन म होइन, तर त्यो चाहिँ गर्नै पर्ने हुन्छ। र हामी अब फेरि अनुगमन गयौँ, त्यस्तो हामीले जस्तो अस्ति नै हामी कञ्चनपुरमा गएका थियौँ, एउटा होटलमा गयौँ अनि त्यहाँ अब कैफियत, अब सरसफाइ मेन कुरा भान्सा नै हो होइन, भान्सा भनेको मुटु हो होटलको होइन। त्यहाँ उसले अब त्यहाँ प्लास्टिकमा खाना पक्को पारेर डेलिभरी गर्ने होइन, अनि हामीले उहाँहरूलाई के भन्यो भने अब अर्को पटक आउँदा चाहिँ यस्तो नहोस्, त्यति बेला चाहिँ हामी कारवाही गर्नुपर्ने अथवा सिल गर्नुपर्ने, बन्द गर्नुपर्ने हुनसक्छ भनेर हामीले उहाँहरूलाई चेतावनी दिएका छौँ। त्यस्तो भयो भने फेरि जाँदाखेरि त्यही प्याटर्न छ भने चाहिँ हामी अब त्यसलाई चाहिँ बन्द गरेर त्यसलाई सुधार नगरुन्जेलसम्म हामी खोल्न चाहिँ दिँदैनौँ, किनभने यो पाटो चाहिँ हामीसँगै ठोकिने हाम्रै दायित्व भएकोले चाहिँ यो महत्त्वपूर्ण
तपाईँहरूले जो अनुगमनको दायरा बढाएर अब फलफुलसम्म त पुग्नुभयो हिजो कञ्चनपुरमा, अब चाहिँ त्यसमा त्यो पकाउनलाई हालेको त्यो रसायन कति स्वस्थ हो कि होइन भनेर पनि अब चाहिँ त्यहाँसम्म चाहिँ पुग्नुभयो, तर किचन चाहिँ छुटेको।
हो। भान्सा छुटेको छैन हाम्रो। जस्तो हामी अघि सरहरूले कुरो गर्नुभयो त्यो अनुगमन होटल लोग रेस्टुरेन्टहरूलाई हामीले अनुगमन गरेर जुन स्टिकर दिन्छौँ नि, त्यहाँ हामी कुनै पनि होटलमा सुरुमा गयौँ भने हामी सुरुमा जाने भने किचनै हो होइन। किचनमा अघि सरहरूले भनिहाल्नुभयो त्यहाँ सरसफाइ मात्रै नभएर उसले ल्याउने खानेकुराको स्थिति कस्तो छ त, स्वच्छ छ कि छैन त, अथवा त्यहाँ उसले राख्नुपर्ने चिज अब मासु ल्यायो दुध ल्यायो यसरी बाहिर राखेको छ कि फ्रिजभित्र राखेको छ कि, फ्रिज ठिक छ कि छैन, त्यहाँ सरसफाइ मेन्टेन गरेको छ कि छैन होइन, त्यो चाहिँ हामी हेर्छौँ, त्यो नहेरी त हुँदैन।
त्यसो भए के देख्नुहुन्छ त अहिलेसम्म जे ट्रेडिसनल, यसलाई ट्रेडिसनलै भनौँ, जे अहिलेसम्म भइरहेछ, तपाईँको कार्यालयले जे काम गरिरहेछ,
हो। अब वर्षेनी प्रायः हाम्रो कार्यक्रम हुन्छ, एउटा दुईवटा, धेरै त हुँदैन, एउटा दुईवटा कार्यक्रम हुन्छ। त्यो हुँदाखेरि कहिले हामी यता धनगढी, कहिले यता टिकापुर, कहिले यता कञ्चनपुर, अत्तरिया, अब कहिले चिसापानी। अब अहिले चिसापानीमा धेरै के अरे होटल व्यवसायीहरू छन्, किनभने त्यहाँ आन्तरिक पर्यटन, बाह्य पर्यटन धेरै आउँछ है। अब त्यस्तो ठाउँलाई टार्गेट गरेर चाहिँ अब हामीले यो स्वच्छता सम्बन्धी तालिमहरू चाहिँ हामी सञ्चालन गरिरहेको हुन्छौँ र त्यो हामीले गरिरहेको पनि छौँ र फ्युचरमा पनि हामी चाहिँ गरिरहेको हुन्छौँ है। र हाम्रो बेस्ट वे भनेको चाहिँ यो अवेरनेसै हो क्या। उहाँ सरले भन्नुभएको जस्तो हामी आफै पनि उपभोक्ता हौँ, हामी आफै व्यवसायी पनि हौँ, हामी आफै कर्मचारी पनि हौँ होइन। त्यो हुँदा हामी आफै अवेरनेस भयौँ भने सबभन्दा त्यो चाहिँ अब म अवेरनेसमा उपभोक्ता भएर कुनै सामान किन्न गएँ भन्दा मैले यहाँ यसो हेरेँ, म सचेत छु भने म सबै थोक हेरेर किन्छु नि त होइन। त्यहाँ लेभलमा के छ अब कतिसम्म भने जस्तो अब मान्छेले कति बेला एलर्जी भन्छ होइन, त्यहाँ एलर्जीको ऊ पनि राख्न थालिरहेछन् आजकल त। यो चिजमा चाहिँ भटमास हालिएको छ, यो चिजमा गहुँको पिठो छ, यो गहुँको पिठोको एलर्जी हुनेहरूले यो नखानु होला भनेर त्यो उद्योगहरूले पनि लेखेको हुन्छ। र त्यसरी नै उद्योगले लेखे जस्तै उपभोक्ताले पनि हेरेर किन्यो भने त्यहाँ सचेतना त आयो नि त, त्यो भयो भने चाहिँ राम्रो हुन्छ। र यो चाहिँ सबैभन्दा अहिलेको समस्याको समाधानको एउटा पाटो चाहिँ यो हो।
हेमराज सर, अब सबै कुरा आएर फेरि ठोक्किने नीतिमा हो, कानुनमा हो हैन, र सरकारको प्रोग्राममा हो। सबै कुरा उहाँको गुनासो त्यहीँसम्म आएर ठोक्किने हो, अरू कर्मचारीको पनि त्यहीँ आएर ठोक्किने हो, उपभोक्ताहरू पनि सरकारमा आएर ठोक्किने हो। सरकारका लागि चाहिँ यो विषय अझ फेरि पनि मैले दोहोऱ्याएर भने कहिले संवेदनशील विषय त अहिलेसम्म बनेको छैन। यदि यो मैले आरोप लगाएँ भने यो आरोप मात्रै हुन्छ कि या के सत्य हो?
हजुरलाई मैले अब मार्किङ गर्ने भने सत्यताकै पक्षमा जान्छ, किनभने चाहिँ अहिले पनि हाम्रा अघि नै पनि अध्यक्षज्यूले भनिसक्नु भएको छ, साँच्चै भने नि यो बजेटरी प्लानिङहरू अलिकति, अनि उपभोक्ता अध्यक्षज्यूले पनि भन्नुभयो अलिक कन्स्ट्रक्टिभ बाटो र अन्य अन्यमा बढी प्रायोरिटाइज, अनि जनताको स्वास्थ्य, जनस्वास्थ्य जुन एकदमै निहित छ कि त्यसमा चाहिँ हामी लेस प्रायोरिटाइज छ। अहिले पनि हेर्नुहोस् न, जस्तै अस्पतालमा पनि उपचार गर्नको लागि चाहिँ बढी बजेट छ, तर यो अहिले भर्खरै यो छलफलमा डोरिरहँदाखेरि कहाँ रहेछ त? कन्ज्युमर राइट अर्थात् ग्राहकको राइटको लागि उनीहरूलाई सूचना सन्देश नै प्रभाव भएको छैन। त्यसले यो अहिले यो हाम्रो छोटो प्रयास चाहिँ भइरहेछ, तर यो त हरेक स्थानीय, अघि नै भनेको हामीले 88वटै यहाँ मात्र होइन, नेपालभरि नै सबै स्थानीय तहदेखि लिएर सङ्घीय सरकार र प्रदेश सरकारले त गर्नुपर्छ नि त। हिजो मात्रै यहाँले सुन्नुहोला, लुम्बिनी प्रदेशमा यस्तै किसिमको स्वास्थ्य प्रवर्धनको कार्यक्रमहरू गर्नुपर्छ भनेर भन्दाखेरि त्यहाँका माननीय एकजना सांसद हुनुहुन्थ्यो प्रदेश सभाका, उहाँले होइन यो बजेट फाल्नुपर्छ यार, तेरो यो 1 रुपियाँमा घटाउनु पऱ्यो भनेर प्रस्ताव पेस गर्नुभयो। धन्न त्यो चाहिँ स्वीकृत भएन। मैले भनेको चाहिँ अझ पनि हामी हाम्रो त राइटका कुरा गर्दैछौँ, प्रदेश सांसदमा भएर प्रदेश सरकार चलाउन जानु भएकोहरूले पनि कन्ज्युमर राइट के हो, कानुनले के दिएको छ, त्यसले गर्दा त्यो पार्ट र किन हामी चाहिँ जनतालाई एवारनेस दिने, एवारनेस दिएपछि त उहाँले भने जस्तै होटल फोहोर छ भने त फोहोरमा जाँदै जान्न नि, भोलिदेखि त उसको सन्नाटा लाग्छ, उसले व्यवसाय अर्को चेन्ज गर्नुपर्छ, जहाँ रेस्पेक्ट पनि चाहियो। अघि नै मैले भने अतिथि देवो भव भनेको नारा होइन, अतिथि देवो भनेको सेवा पनि हो, सत्कार पनि हो, व्यवहार पनि हो। त्यसले गर्दा ती तिनटै किसिमलाई मिलाएर यदि जुनसुकै होटल व्यवसाय होस्, र अर्को हजुरलाई एकदमै सजिलो छ र उहाँहरूलाई पनि गाह्रो हुनसक्छ यो होटल व्यवसायलाई। अब हाम्रो सदस्यता 300 कति भन्नुभयो, तर 350, तर 1200को हाराहारी देखेँ भन्नुभयो, तर 1200 होइन, यदि टेन्टेटिभ तपाईँ जानुहुन्छ भने लगभग 3000 देख्छु म। किनभने चाहिँ सबैभन्दा सजिलो व्यवसाय भनेको ट्याक्क घरको अगाडि गयो, दुईवटा कुरा राखिदियो, फलफुल या त्यो खाने चिजहरू बेचिदियो। त्यसले गर्दा यो कन्ट्रोल गर्न एकदमै गाह्रो छ। त्यसैले जनजनमा हामीमा एउटा चाहिँ एवारनेस आउनु पऱ्यो र जिम्मेवारी यसरी फिल गर्नु पऱ्यो, ए यो मैले गलत गर्दैछु है। अहिले पनि त्यो हेर्नु, जस्तै त्यो मिसावट हामी आफै पनि गर्छौँ कि त्यही चाउमिन या त चटपटमा चाहिँ बढी अलिक चट्ट टेस्ट गर्नलाई उहाँहरूले जानी जानी भए पनि मिलाउनुहुन्छ कि टेस्ट। त्यो केमिकल हेर्नुहोस् त, त्यो केमिकल डाइरेक्टली गएर शरीरको सेल टिस्युमा गएर बस्छ अनि त्यो कार्सिनोजन बन्ने भइहाल्यो। त्यसले गर्दा यो खाद्य पदार्थमा हामी हरेकले होटल व्यवसाय मात्र होइन, उद्योग व्यवसाय सङ्घदेखि लिएर नागरिक समाज सबै जान पऱ्यो। र अब हामी यहीँबाट सुरुवात गरौँ, सँगै हातेमालो गरौँ। सरकारमा जानुभएका आदरणीय हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ हरेक तहमा, उहाँहरू पनि कति चाहिँ विज्ञ हुनुहुन्छ, तर अब चाहिँ उहाँहरूले चाहिँ कम्तीमा पनि यसमा चाहिँ फोकस गर्नुपर्छ।
खास गरी होटल रेस्टुरेन्टबाट उत्पादन हुने खाद्यको त्यसको स्वच्छताको कुरो हामी जुन सरसफाइको कुरा गरिरहेको छौँ, त्यसको लागि हाम्रो सरकारले बनाएका नीति नियम कानुनहरू ती चाहिँ पर्याप्त छन्?
होइन, पर्याप्त नीति नियमहरू यसै हेर्ने हो भने त सबै छन् कानुनहरू, मात्रै जुन छ त्यसलाई मात्रै इम्प्लिमेन्टिङ गरिदिएको भए धेरै बेटर हुन्थ्यो।
त कसले गर्ने सर इम्प्लिमेन्ट?
मेन त अब नीति निर्माण गर्दा गर्दै पोलिसी डिजाइन गर्ने प्रदेश सरकार एउटा रह्यो, त्यसपछि मातहतका हाम्रो सबै कार्यालयहरू हुन्छ, केही हद चाहिँ भएको छ। अघि भर्खरै उहाँले पनि जानकारी दिनुभयो, हामी गरिरहेका छौँ, उपभोक्ता पनि आफै पनि खटिनु भएको छ, होटल व्यवसाय पनि केही न केही लाग्नु भएको छ। तर अब हामी अनुगमनको लागि अनुगमन मात्र होइन, खाद्य भनेको त्यो तरकारीमा पनि छ, पेस्टिसाइडको खेतमै छ। अघि नै भर्खरै हामीले भन्यौँ फार्म टु प्लेट अर्थात् आलीदेखि थालीको कुरा, त्यो पेस्टिसाइडमा हामी कसरी सशक्त हुने हो, यिनै बहसहरू यदि गर्दै गयौँ र शिक्षामा पनि विद्यालयदेखि लिएर यी कुराहरू राख्दै गयौँ, किनभने सबभन्दा बढी शिकार हुने त त्यही विद्यालयको भर्खरको नानी बाबु हो नि त। त्यहाँ त झन् अझ बडो विडम्बना छ। हेर्नुहोस् त, हामी विद्यालय बडो स्ट्यान्डर्ड गरेका हुन्छौँ, तर त्यो खानाको त्यो त छोडिदिउँ, पानी हेर्नुहोस् त, स्रोत पानीको व्यवस्थापन गर्न सकेनौँ कि। ए त्यो त मानवीय राइट एउटा हुन्थ्यो होला नि त, त्यो विद्यार्थीलाई पानी खुवाएरै के हुन्थ्यो? एउटा अहिले इलेक्ट्रिसिटी छँदैछ, एउटा प्युरिफिकेसन गरेर दिन सकिँदैन, धेरै अधिकांशमा छैनन्, अझ सम्भवतः सरकारी स्कुलमा पनि छैन। अर्को शौचालयको व्यवस्था राम्रो छ, जहाँ छ शौचालय पनि त्यो युजमा छैन। त्यसले गर्दा यो पाटोमा हामी नागरिक जबसम्म उठ्दैनौँ, तपाईँ हामी एउटा अर्थबाट त नागरिक हो नि, अहिले भर्खर उहाँले भन्नुभयो हामी पनि उपभोग्य पनि हौँ, नागरिक पनि हौँ, कम्तीमा हामी नीति डिजाइन गर्नलाई हो। भनेपछि यो सशक्त टिम चाहिँ सबै जनतालाई एउटा चाहिँ एवारनेस आउनैपर्छ र जनस्वास्थ्यभन्दा अरू चाहिँ पहिलो प्रायोरिटी जनस्वास्थ्य, जनताकै स्वास्थ्य हो। जनतालाई स्वस्थ बनाएपछि बल्ल हामी अगाडि बढ्छौँ भनेर अगाडि बढ्नुपर्छ।
अब केही हामी यहाँहरूको सुझाव लिन चाहन्छु। नागरिकका तर्फबाट तपाईँ राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्ष हुनुहुन्छ। अहिले जुन हामी विषयमा कुरा गरिरहेछौँ, हामी कुरा गरिरहेछौँ अहिले होटल रेस्टुरेन्टहरूको किचेनको कुरा गरिरहेछौँ, त्यसको सरसफाइको कुरा गरिरहेछौँ। किन कुरा गरिरहेछौँ भने त्योबाट उत्पादन हुने जुन त्यो वस्तु हो, जुन उपभोक्ताहरूले त्यो सेवन गर्नुहुन्छ, उपभोग गर्नुहुन्छ, त्यसको कुरा गरिरहेछौँ। के सुझाव दिन चाहनुहुन्छ अहिलेसम्म हामीले जुन बहस गऱ्यौँ सरकारलाई, कार्यालयहरूलाई, होटल व्यवसायी सङ्घहरूलाई?
अब सबभन्दा पहिला त व्यवसायी पनि अलि जिम्मेवार भएर आउनुपर्छ र जति हामी निकायहरू छौँ यो हामीले एकअर्कासँग समन्वय गऱ्यौँ भने धेरै कुरा समाधान गर्न सकिन्छ। अवेरनेसको पाटोमा हामी एउटा साझा कार्यक्रम पनि बनाउन सकिन्छ जो थोरै बजेटबाट पनि बढी प्रभावकारी बनाउन सकिन्छ। अब यो सानो लेभलमा भन्दा पनि मासमा चाहिँ जानुपर्छ कि भोल्युम बेसमा गयौँ भने अहिले 15 वर्षको बच्चालाई हामीले यो उपभोक्ता शिक्षाको बारेमा थोरै जानकारी गरायौँ भने उसले पटक पटक हामीले सिकाइरहनु पर्दैन। त्यसैले अघि सरले भने जस्तै विद्यालय लेभलको शिक्षामा पनि त्यो व्यवस्था भयो भने बच्चाहरूको हेबिचुअल बनेर आउँछ नि त। हरेक कुरा जस्तै स्कुलमा चाहिँ हरेक दिन 10 बजे पुग्नुपर्छ भनेर त कसैले न कसैले सिकाएर भएको हो नि त। तर उसलाई चाहिँ यो गर्नुहुन्न भन्ने कुरा सिकाउँदै सिकाउँदै गऱ्यो भने ऊ 10 कक्षा पुगुन्जेलसम्म ऊ आफ्नो टोल छिमेकमा पनि चाहिँ त्यो आफ्ना चाहिँ सिकेको कुराहरू साझा गर्न सक्ने अवस्थामा पुगिसकेका हुन्छ। र अहिले चाहिँ अब जुन उद्योगी व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई चाहिँ जिम्मेवार तरिकाबाट लाग्ने, उपभोक्ताले चाहिँ सूचनाहरू प्रवाह गर्ने, जागरणको सवालमा बढी एक्टिभ हुने, कानुन कार्यान्वयन गर्ने निकायहरूले अनुगमनलाई पनि प्रभावकारी बनाउने र चाहिँ व्यवसायीहरूलाई अब आइन्दा नगर्न है भनेर सचेत पनि गराउने।
अब चाहिँ होटल व्यवसायी सङ्घले कैलालीले यो विषयमा, जुन विषयमा हामी छलफल गरिरहेका छौँ, आगामी दिनमा चाहिँ के गर्छ?
अवश्य पनि मान्छेले काम गर्दै जाँदाखेरि गल्ती चाहिँ हुन्छ। अब 100% हामीले एकदम राम्रो गरेका छौँ, सफा छ भनेर दाबी गर्न चाहन्न र गर्न पनि हुँदैन, त्यो हुँदैन। अब म चाहिँ उपभोक्ता मञ्चको अध्यक्षज्यूसँग सहमत छु। अब हामीले चाहिँ सरोकारवाला सबै नेपाल सरकार, यहाँको सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको जनस्वास्थ्य शाखा, खाद्य तथा गुण नियन्त्रण कार्यालय, उपभोक्ता मञ्च, हामी होटल व्यवसाय सङ्घ सबै मिलेर स्थानीय सरकार समेतलाई समेटेर हामी सबै गएर सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। जस्तो अब यस्तो जानी जानी पटक पटक दोहोऱ्याउने व्यवसायीलाई चाहिँ त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने, यस्ता कार्यक्रमहरू अगाडि बढ्दै गयो भने मलाई लाग्छ यो चाहिँ कम हुँदै जान्छ। म सबैलाई मिलेर अलिकति बजेटमा चाहिँ सबैले, प्रदेश सरकारले, स्थानीय सरकारले यस्ता अवेरनेसका प्रोग्रामहरूमा, ट्रेनिङका प्रोग्रामहरूमा यसमा चाहिँ अलिकति बजेट पनि छुट्याइदियोस् भन्ने सुझाव दिन चाहन्छु।
अहिलेसम्म हामीले जे कुरा गऱ्यौँ सर, खास गरी यहाँहरूको काम, यहाँहरूको कार्यालयको एउटै काम अनुगमन, सिजनल अनुगमन भनेर यही मात्रै हो कि भन्ने जस्तो परेको छ। जुन विषयमा हामीले कुरा गऱ्यौँ अहिले यो भान्साको सरसफाइको कुरामा, यसलाई चाहिँ आफ्नो क्यालेन्डरमै राख्नुपर्ने हो र सर, हो कि होइन सर? अब चाहिँ
यो सिजनलै त होइन, जस्तो अब खानेकुरो जस्तो अहिले आँपको सिजन आयो, यसलाई त सिजनमै भन्नु पऱ्यो,
तर होटल त सधैँ सिजन, जुनसुकै सिजन।
सधैँ हुन्छ। र त्यसमा चाहिँ हामी गरिरहेको पनि छौँ।
कहिलेकाहीँ हामी उहाँहरूसँग, उपभोक्ताको सरहरूसँग, होटल व्यवसायी सङ्घको सरहरूसँग मिलेर हामीले गरिरहेको हुन्छ होइन। तर दिनहुँ होटलमा मात्रै अब पुग्न पनि सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ सकिँदैन। रुटिनली हामीले रुटिन बनाएर यो महिना यो हप्ता चाहिँ यो ठाउँ जाने, यो हप्ता यो ठाउँ जाने, अथवा यो महिनाको अन्तिममा यहाँ जाने भनेर हामीले रुटिनली चाहिँ गरेका हुन्छौँ। तर सधैँ अब होटलकै मात्रै, अब अरू अरू पनि त हाम्रो काम छ होइन। त्यो हुँदा हामीले सिजनल मात्रै नभइकन हो कुनै सिजनमा हामीले बढी फोकस पनि गर्नुपर्ने हुन्छ। जस्तै दसैँ तिहारको बेला भयो, चाडबाडको बेला भयो होइन, त्यस्तो बेला चाहिँ हामीले अलिक बढी नर्मलभन्दा अलिक बढी चाहिँ गर्ने गरेका छौँ र गर्नु पनि पर्ने हुन्छ।
स्रोत साधन अधिकारका हिसाबले चाहिँ पर्याप्त हो यो काम गर्नको लागि?
अधिकार अब ऐन कानुनहरू त हामीलाई लगभग यही भएकै ऐन कानुन सरले भन्नुभयो जस्तै,
थप केही चाहिँ आवश्यकता छ?
अनि त्यो कार्यान्वयन गर्न सक्यौँ भने त यही ठुलो हो। तर हामी स्रोत साधन अब जनशक्तिको कुरा गर्दाखेरि अब पहिलेभन्दा त बढेको छ, तर यसको दायराको आधारमा अघि सरले भन्नुभएको छ प्रिभेन्टिभ एप्रोच, यो खासमा गर्नुपर्ने त प्रिभेन्टिभ एप्रोच हो नि त होइन, रोग लाग्न दिनुभन्दा अगाडि गर्ने चिजहरू हो नि त। यसमा चाहिँ हामी एउटा मात्रै निकाय नभइकन सबैले स्थानीय तह, प्रदेश होइन, उपभोक्ता अथवा सबै व्यवसायीहरू सबै मिलेर गऱ्यो भने चाहिँ यो चाहिँ धेरै इफेक्टिभ हुन्छ। र कुनै एउटा निकायलाई अथवा सरकारी निकायलाई मात्रै हेरेर बस्नुभन्दा सबैले कम्बाइन्ड एप्रोचबाट गयो भने चाहिँ यो चाहिँ इफेक्टिभ हुन्छ र यो समस्याको समाधान पनि हुन्छ।
हस्, अब म क्लोजिङ रिमार्क्स हाम्रो हेमराज सरसँग लिन चाहन्छु। त्यसो हो भने सर, अब नयाँ आर्थिक वर्ष पनि सुरु हुँदैछ। यो नयाँ आर्थिक वर्षमा जुन विषयमा हामीले कुराकानी गऱ्यौँ, अर्कोचोटि यो विषयमा कुरा अब यदि बहस चलाउनु पर्यो भने यो आजका जुन हामीले यहाँ केही प्रश्नहरू केही उठे अहिले केही सवालहरू, यसको चाहिँ सम्बोधन भएको हुनेछ।
एकदमै यहाँले आशा गर्नुभएको छ, सायद मलाई लाग्छ सबै आम नागरिकको पनि आशा यही हो। र अब प्रदेश सरकारबाट गरिने नीतिगत व्यवस्थाहरू त्यो सरकारको दायराभित्र पर्यो, तर हाम्रो यदि कार्यालयगत रूपमा हेर्ने हो भने यी कार्यक्रमहरू दोहोरिन्छन्, निरन्तर हुन्छन् र अझ बढी हामी यो समन्वयकारी भूमिका अझ बढी सशक्त गर्छौँ। र अघि नै हजुरले भनेका यी नियमहरू छन् तर पर्याप्त नहुन सक्छन्, किनभने समयअनुसारको मापदण्डहरू फरक छन्। जस्तै हिजो अस्ति अहिले भर्खरै हाम्रो गुणस्तरले आँपको निगरानी गर्यो, भोलि त्यो तरकारीको निगरानी गर्नुपर्छ, केराको निगरानी गर्नुपर्छ, सबैको। र डिस्पोज एउटा पार्ट हो। डिस्पोज फेरि के भयो भनेपछि त्यो आँप प्रडक्ट कहाँबाट भएको थियो। यहाँलाई म भन्छु, क्यानाडामा इन्डियाको ठुलो राम्रो एकदम राम्रो क्वालिटी जान्थ्यो आँप, तर त्यहाँ टेस्ट गर्दाखेरि त्यसमा चाहिँ मिसियो रसायन देखियो। रसायन देखिसकेपछि उसले त्यो देशमा डिस्पोज गरेन, उसले फेरि ल्याएर कहाँ गर्यो त इन्डियामै डिस्पोज गर्यो। त्यसले गर्दा त्यो किनभने त्यो डिस्पोज गर्दाखेरि पनि त्यो ठाउँमा चाहिँ अप्ठ्यारो भयो नि त। त्यसले गर्दा जस्तै हिरोसिमा नागासाकीको हेर्नुहोस् त, त्यो केमिकलले अहिलेसम्म असर गरिरहेछ भनेपछि त्यस्तै किसिमका यी पनि हुन्, हामीलाई त नदेखिने सुसुप्त रूपमा चाहिँ यो असर गरिराख्ने। त्यसैले मैले होटल व्यवसायका सम्पूर्ण उहाँहरूलाई चाहिँ एकदम मर्यादित हुनुहुन्छ, राम्रो गर्नुभएको छ। मात्रै के भन्छु भने फेरि पनि त्यही जनस्वास्थ्यलाई ख्याल गर्नुपर्छ एउटा पाटो। र अर्को हामीलाई थाहा छ अखाद्य पदार्थ अघि उहाँले भनेको तेल कति टाइमसम्म त्यो पकाइ गर्ने, चियापत्ती कति त्यो चियापत्तीले सायद क्याटल त्यो पकाउने भाँडो भरिसकेका हुन्छ कि। त्यसले गर्दा हो त्यो एउटा हेरौँ, किनभने तपाईँलाई कसैको घरमा या गेस्टमा बनेर तपाईँलाई एक कप चिया खान जाँदाखेरि ए यसको त चियाको रङ्गै आएन, यसमा टेस्टै आएन भनेर फिक्का आफूले मान्ने होइन, तर अरू त्यो ग्राहक आउँदाखेरि ग्राहकलाई फिक्का नमान्ने होइन। त्यसैले हरेक क्वालिटीमा अब हामी क्वालिटी हेरौँ, किनभने यो कम्प्रोमाइजेसन त यसमा कतै पनि छैन। अहिले हामीहरूका सबैको आफ्नो केही छ, प्रदेश सरकारको आफ्नै केही कमी कमजोरीहरूलाई, स्थानीयको छ, होटल व्यवसाय केही छ, उपभोक्ताको पनि सबै ठाउँमा पुगिराख्न सक्नु भएको छैन। उहाँले एवारनेस त भन्नुभयो होइन, केही उहाँहरूको स्रोतको कमी होला, यतातिर पनि हाम्रो क्वालिटी नियन्त्रण कार्यालयमा पनि जनशक्तिको कमी छ, त्यसले गर्दा यो सरसर्ती होइन। त्यसैले हजुरले सिजनल कुरा ल्याइदिनु भयो, सिजनल हो, सिजनल गर्न मिल्दैन, किनभने डे टु डे एक्टिभिटी छ। डे टु डे एक्टिभिटीमा अहिले हामीहरूको यहीमा 1200-1500 2000को यहीँ होटल व्यवसाय छन्, त्यहाँ त पुग्न सकेका छैनौँ। र यो निगरानीमा अब यहाँले मलाई लाग्छ प्रतिबद्धता चाहिँ अहिले भर्खरै गर्नुभएको छ, म एकदमै थ्याङ्कफुल छु। होटल व्यवसाय जस्तो एउटा एकदम आदर्शमय एउटा संस्थाले यो गरिदिनु भएको छ र हामी हरेकलाई आदर्शवान बनाऊँ, हरेकले एउटा स्वास्थ्यलाई जीवनशैली, स्वस्थ जीवनशैली निर्वाह गर्नलाई यदि मैले खाएको तितो लाग्छ भने अर्कोलाई तितो लाग्छ भन्ने चाहिँ गर्नुपर्छ, तर करेला चाहिँ स्वास्थ्यलाई फाइदै हुन्छ। यी कुराहरू जस्तै यी कुराहरूमा चाहिँ हामी यस्तै गरौँ र यहाँहरूसँग फेरि पनि हामी भलाकुसारी रहन्छौँ र समन्वय रहन्छौँ। र यहाँहरूप्रति सबै आम नागरिकहरूमा हामी के भन्छौँ, यहाँहरूले आफ्नो कन्ज्युमर राइट अर्थात् ग्राहकले पाउने अधिकार 6वटा राइट छन्। 6वटा राइट मध्येको अघि नै उहाँले भनेको अन्तिममा यदि तपाईँलाई भएन भने क्षतिपूर्ति पनि बेहोर्नेछ र क्षतिपूर्तिको लागि तपाईँले यदि पाउनु भएन भने तपाईँ फेरि कहाँ जान सक्नुहुन्छ त? अदालतमा गएर न्याय पाउन सक्नुहुन्छ। यो कन्ज्युमर राइट हो, किनभने तपाईँले मागेको क्वालिटीको राइट डोज पाउनु पऱ्यो। तपाईँलाई 100 ग्राम छ भने 100 ग्राम पाउनु पऱ्यो र तपाईँलाई 5 ग्राम भने 5 ग्राम पाउनु। तर अहिले पनि कतै कतै हेरिन्छ प्लस माइनस लेखिन्छ, अक्सर गरी चाउचाउका या त बिस्कुटको प्याकेटहरूमा प्लस माइनस लेखिन्छ, त्यो प्रोडक्टको बेलामा होला त्यो वेटको। यी कुराहरूलाई चाहिँ सार्थकता होस् र मिडिया मार्फत पनि म के भन्नु चाहिँ मिडियाले पनि कहीँ कहीँ कलम लेखिरहँदाखेरि यी खाद्यका कुराहरू चाहिँ र गुणस्तरका कुराहरू, घरका कुराहरू, आफ्नै भान्साका कुराहरू, आफ्नै छेउछाउका कुरा र स्वयं म मेरो लागि मैले खानालाई कति परहेज गरेँ भन्ने। अहिले पनि इन्डियातिर या अन्य ठाउँतिर हेर्नुहोस्, विदेशतिर खानाको लागि घरबाटै बनाएर बोकेर सिस्टम छ, हाम्रोमा त्यो छैन। त्यसले गर्दा सायद मलाई लाग्छ तपाईँको यो स्टुडियोमा पनि सायद हजुरले खाना ल्याउनु भयो या ल्याउनु भएन, तर आजदेखि म अनुरोध गर्छु यदि सक्नुहुन्छ भने सानो खाना डब्बामा ल्याउनुहोस्, आफ्नो एकदम हेल्दी डाइट गर्नुहोस्। र यो जङ्क फुड र यो अब हामी पनि केही खाद्यको अस्ति मात्रै एउटा खानाको प्याकेजको निर्माण गर्दैछौँ, हाम्रो नीति योजनाले पनि बनाइसकेको छ, कृषि मन्त्रालयले पनि यो बनाएको छ। अब यी सबै गरेर वान हेल्थ स्ट्राटेजी यहाँलाई थाहा छ त, वान हेल्थ स्ट्राटेजीमा जानुपर्छ, सबै एउटै स्वास्थ्य बनाऊ अनि मात्र स्वास्थ्य अगाडि बढ्छ भन्ने हाम्रो अभिप्राय। किनभने पत्रकारलाई पनि त स्वास्थ्य चाहिएको छ, रात दिन खटिनु छ, मेन्टल हेल्थ होला अर्थात् स्ट्रेसको प्याकेट छ, खाना पनि त्यस्तै गरी खानुपर्छ भन्दै यहाँहरूप्रति फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, यो कार्यक्रम सञ्चालन गरिदिनु भयो र फेरि पनि हामी टु बी कन्टिन्यू गर्छौँ र यसमा यहाँहरूको खबरदारी निगरानी सबैको हुनुपर्छ, सरकार त्यही कारणले हो। हस्, धन्यवाद, नमस्ते।
हस्, यहाँहरू सबैलाई आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। हस् त हामी यो कार्यक्रम अब सकिने बेला भयो। आदरणीय दर्शकवृन्द, आज हामीले होटलको भान्साको कुरा गऱ्यौँ, भान्सामा उत्पादन हुने खाद्य वस्तुको कुरा गऱ्यौँ र यो कार्यक्रममा हामीसँग आज चारजना अतिथिहरू हाम्रो यो कार्यक्रममा सहभागी भइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। यो न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेष कार्यक्रम हो। यो कार्यक्रम सुदूरपश्चिम प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्र कैलालीको प्रायोजनमा यो कार्यक्रम सञ्चालनमा आएको हो। यो कार्यक्रम हेरेर अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा नयाँ कार्यक्रमका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।